देशको विकासको लागि कृषि क्षेत्रको विकास सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। नेपालमा 68% जनता कृषिबाट जीविकोपार्जन गर्दै आएका छन्। देशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको प्रमुख योगदान समेत छ। कृषकले नयाँ प्रविधि, सिंचाईको सुविधा, उपकरणको प्रयोग गर्दै आधुनिक शैलीमा कृषि गर्ने प्रचलन सुरु भएको छ। संघीयता अगाडि एनजिओ, आइएनजिओको भरमा परेका कृषक अहिले स्थानीय र प्रदेश सरकारको सहयोग पाएपछि खुसी हुन थालेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट।
केही वर्ष अघिसम्म कपिलवस्तुका कृषक गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कता छ भन्दै खोज्दै हिँड्ने गर्थे। ग्रामीण भेगमा सरकारी सेवाको पहुँच न्यून हुँदा धेरै कृषक प्रोजेक्टको भरमा परेका थिए। त्यो बेला सरकारको सहयोगका लागि कृषक कर्मचारी खोज्दै कार्यालय धाउनुपर्ने बाध्यता थियो। तर अहिले भने कृषिका कर्मचारी कृषकलाई सहयोग गर्न कृषक खोज्दै हिँड्न थालेका छन्। पछिल्ला 4 वर्षमा सरकारी अनुदान कृषकले पाउन लागेपछि कृषक खुसी भएका छन्।
अब मेन खर्च भनेको किसानको मल खादमा पनि बढी हो, तर मल खादमा अहिले किसान यहाँको सपोर्ट पाइरहेको छैन, किन अनुदान पनि त्यसमा आउँदैन, प्लस अरू सरकारी निकायबाट यहाँ सपोर्ट त्यस्तो मल खादको छैन, बिउ बिजनको मात्रै छ। प्लस मार्केटिङको यहाँ अझै लगानी छैन, मार्केटिङमा सपोर्ट गरिरहेको छैन सरकारले। मार्केटिङमा सपोर्ट गर्यो भने अब किसानले डाइरेक्ट, अब किनभने यहाँ हाम्रो खुल्ला बर्डर भएको हुनाले अब इन्डियाको सब्जीहरू यहाँ हाम्रो लोकल बजारमा छिर्छ। लोकल बजारमा छिरेपछि अब यहाँको किसानले कम्पिटिसन गर्न सक्दैन त्यो रेटमा, किनभने यहाँ लगानी बढी लाग्छ इन्डियाको तुलनामा, त्यो भएर अब रेट पाउँदैन। मानव सरकारले अब मार्केटिङमा सपोर्ट गर्यो भने यहाँको सब्जी अब मानव पहाडतिरको बजारमा बुटवल भैरहवामा गयो भने त्यहाँ छुट्टै रेटहरू छ, त्यहाँको रेट पायो भने किसानलाई राम्रो हुन्छ।
डिलिभरी दियो सर, पट्टा दियो सर, अनि अब यो बोरिङ मसिन छ, सिँचाइको व्यवस्था गरिरहेछन् पुरा। अनि अब अरू के अरे दबाई औषधि विषादी पाइहाल्छन्, अनि अरू के अरे त्यो मल अनि धेरै सामान दिँदैछ सरकारले धेरै सहयोग गरेछ।
व्यावसायिक कृषकलाई पालिका र प्रदेश सरकारले प्राङ्गारिक मल, बिउ बिजन, सिँचाइका लागि मोटर, पम्प सेट तथा बोरिङ, साना औजार, आधुनिक उपकरण, ढुवानीका लागि सवारी साधन समेत अनुदानमा उपलब्ध गराउन लागेको छ। कपिलवस्तुमा धान, गहुँ, तरकारी खेती, माछा पालन, भैँसी पालनका लागि स्थानीय र प्रदेश सरकारले सहयोग गर्ने गरेको छ। नियमित अनुगमन हुने स्थानीय सरकारको सिफारिस समेत हुने भएपछि व्यावसायिक कृषक अनुदानको दायरामा आउन लागेका छन्।
ज्ञान केन्द्र कपिलवस्तु हामीले यो रामघाट कृषि सहकारी संस्था लिमिटेडलाई यो तरकारी ब्लक कार्यक्रम हामीले के अरे अनुदानमा दिएछौँ, जसमा किसानको 50% लगानी हो, 50% नेपाल सरकारको अनुदान हो। जसमा विभिन्न प्रकारका सामान सामग्रीहरू छ, किसानलाई सहयोग हुने सामग्रीहरू छ, जस्तै सिँचाइको लागि पम्पिङ सेट छ, सिँचाइको लागि अब इलेक्ट्रिक मोटरहरू छ, त्यस्तै अब तपाईँको विषादी छर्नको लागि, झार मार्नको लागि विभिन्न प्रकारको इलेक्ट्रिक स्प्रेयरहरू छ। त्यस्तै किसानको लागि झार नियन्त्रणको लागि हामी प्लास्टिक मल्चिङ दिएछौँ, त्यस्तै मलहरू छ, विषादी छ, किसानलाई चाहिने बजारीकरणको लागि यो प्लास्टिकका क्यारेटहरू छन्।
कृषिको विकासको लागि पालिकाले कृषि प्रवर्धन कार्यक्रम, कृषि ब्लक कार्यक्रम, उपकरण अनुदान तथा लुम्बिनी प्रदेश सरकारको सहयोगबाट पकेट क्षेत्र कार्यक्रम, स्मार्ट कृषि गाउँ लगायतका कार्यक्रम सञ्चालन गरेको छ। यी कार्यक्रमबाट व्यावसायिक कृषक सरकारी अनुदानबाट लाभान्वित भएका छन्। कृषकले 50 देखि 85% सम्म अनुदान पाउने गरेका छन्। यसरी सरकारी सेवा ग्रामीण भेगमा पुगेपछि कृषि क्षेत्रमा पछिल्ला 3 वर्षमा कृषकले अधिकतम फाइदा लिन सकेका छन्।
हाम्रो यो बुद्धभूमि वडा नम्बर 10 कृषि उत्पादनको एउटा पकेट एरिया विगतदेखि नै यहाँ एउटा कृषि क्रान्ति भएको स्थान हो र यहाँ पूर्व परम्परागत शैलीमा भइरहेको कृषि उत्पादनहरू अहिले व्यावसायिक भइसकेका छन् र यसमा राज्यको लगानी पनि बढिसकेको अवस्थामा दुई दुईवटा कोल्ड स्टोरहरू पनि निर्माण हुने अवस्थामा छन् र यो क्षेत्रमा राज्यले कृषिमा लगानी गर्यो भने कृषि क्रान्ति हुने अवस्था छ। एग्रिकल्चर टुरिज्म र यो कृषिमा यो मुलुकलाई नै निर्भर गराउने एक प्रकारको क्रान्ति गर्न सक्ने वडा भएको हुनाले यसमा राज्यका विभिन्न निकायले ध्यान पुर्याई यसलाई अझ कृषि क्रान्तितिर उन्मुख गर्नुपर्छ भनेर हाम्रो।
कृषकलाई साना हाते औजार, ठूला मेसिनरी औजार, प्राङ्गारिक मल, विषादी छर्ने विद्युतीय स्प्रे मेसिन, उन्नत जातका बिउ बिजनदेखि ढुवानीका लागि ट्र्याक्टर, पिकअप भ्यान र अटो समेत वितरण गरिएको छ। तर कृषकलाई बजारीकरणको समस्या भने यथावत छ। ढुवानीको लागि सवारी साधन पाए पनि थोक बिक्री केन्द्र नहुँदा बिचौलिया हाबी भएका छन्।